हाम्रो सरोकारमा स्वागत छ, म पूजनी श्रेष्ठ। अहिले के सत्ता पक्ष के इतर पक्ष सबैजना प्रदर्शन गरेर आफ्नो शक्ति देखाउने होडमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनलाई असंवैधानिक कदम भन्दै प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र नेकपाको एउटा खेमा दाहाल नेपाल समूहले निरन्तर आन्दोलन गरिरहेको छ। अझ पछिल्लो समय अध्यादेशद्वारा संवैधानिक परिषद सम्बन्धी कानून परिवर्तन गरी प्रधानमन्त्रीले आफ्नो अनुकूल नियुक्ति र संसदीय सुनवाई बिनै शपथ खुवाएर जिम्मेवारी सुम्पेपछि पार्टीहरूमा आक्रोश अझ बढ्न गएको छ। नागरिक अगुवाहरूको आन्दोलन चर्किरहेको छ। आम हडताल लगायतका कार्यक्रमले आम नागरिकको सामान्य दैनिकी कष्टकर बन्न थालेपछि विघटित प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बन्द हडताल नगर्न सबैलाई अपिल गरेको छ। जो निरन्तर भनिरहेको छ, नेपालका कम्युनिस्टहरूले फेरि एकपटक लोकतन्त्रलाई धरापमा पारिदिएका छन्। देश अँध्यारो सुरुङतिर अघि बढिरहेको छ, तर एकातिर लोकतन्त्र धरापमा परेको तर्क गर्ने, अर्कोतर्फ यही सरकारले घोषणा गरेको चुनावको तयारीमा जुट्ने नेपाली कांग्रेस वास्तवमा कता जाँदैछ त? यो हाम्रो आजको सरोकारको विषय हो।
लामो समयदेखि नेपाली कंग्रेसतर्फ तेर्सिरहेको प्रश्न एउटै छ, कंग्रेसका लागि नीति र सिद्धान्त प्रमुख हो कि सत्ताको स्वाद? जुन प्रश्नले अहिले पनि कंग्रेसलाई दपेटिरहेको छ। हुन त भन्न सकिन्छ संसदीय अभ्यासमा सत्ता सधैँ प्रधान रहन्छ, तर पटक पटक सत्तामा पुगिसकेको कंग्रेसको सिद्धान्त के हो त? पार्टीको प्राणवायु मानिने सिद्धान्तको रक्षार्थ कंग्रेस नेतृत्वले अहिले के गरिरहेको छ?
प्रतिनिधि सभा विघटन गरेर अनि सडकमा छ फेरि। यद्यपि कानुन त यो फुटिसकेका छैन, ज्यादै अराजनीतिक ढङ्गले, अझ म त स्पष्ट शब्दमा भन्ने भने ज्यादै असभ्य ढङ्गले गाली गलौजको भाषा त्यहाँ हेर्नुभयो भने आलोचना प्रत्यालोचना हुन्छ नि राजनीतिमा त, त्योभन्दा अलिक तलै ओर्लेर एक अर्काका पोलहरू खुल्नेदेखि लिएर एक अर्काका चरित्रहरू माथि प्रहार समेत भएर यो अहिलेको वर्तमान परिस्थितिको कारक सोझै हेर्दा पनि र अहिले सम्मानित अदालत सर्वोच्च अदालतमा विचाराधीन प्रश्न भएको हुनाले पनि कतातिर मुलुक प्रवेश गर्ने हो, कुन बाटोमा प्रवेश गर्ने हो, एउटा पक्ष छ। प्रधानमन्त्रीजीले जुन प्रस्ताव गर्नुभयो, राष्ट्रपतिजीबाट स्वीकृत भयो, आगामी निर्वाचनको डेट समेत तोकेर वैशाखमा चुनावमा जाने भनेर। अर्को एउटा पक्षले त्यसलाई च्यालेन्ज गर्यो, अहिले त सर्वोच्चमा विचाराधीन छ नि। तर जुनसुकै बाटोतिर अग्रसर भयो त्यसपछि भने अदालतले जुनसुकै कुरालाई म के देखिरहेको छु भनेदेखि यो सिचुएसनमा चुनावतिर गयो भने पनि चुनाव हुन सक्दैन। यति तरल भइसकेको स्थिति, यति अन्यलपूर्ण भइसकेको स्थिति, यति अशान्तपूर्ण भइसकेको स्थिति, समय पनि पर्याप्त छैन।
प्रतिनिधि सभा विघटन भइसकेपछि नेपाली कंग्रेसले दुवै कित्तामा आफ्नो उपस्थिति देखाउन खोजे पनि दुई साता अघि निर्वाचन क्षेत्रव्यापी विरोध सभाको आयोजना गर्यो। नेताहरूको दावी अनुसार विरोध सभाहरू प्रधानमन्त्री ओलीको सर्वसत्तावाद विरुद्ध थियो, तर भक्तपुरमा भएको विरोध सभामा बोल्ने क्रममा सभापति शेरबहादुर देउवाले ओलीको सर्वसत्तावादको खासै विरोध गर्न सकेनन्। संस्थापन इतरका नेताहरूको प्रतिक्रिया मान्ने हो भने पुस पहिलो साता यता सभापति देउवाको अभिव्यक्ति लाज छोप्न बोले जस्तो मात्रै सुनिँदै आएको छ।
ओलीको सरकारले संसद भङ्ग गरेर निर्वाचनको तिथि समेत घोषणा गरिसकेको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको बेलामा मैले अरू पार्टीका पनि आएका थिए भेट्न, मैले भने हामी कसैसँग मिलेर जान्नु, हामीहरू मिलेको फल हामीले पहिले पाइसक्यौँ, एक्लै आफ्नो जान्छौँ हामीहरू। हाम्रा विरोध कार्यक्रमहरू एक्लै हुनेछन्, जस्तो आज भएको छ। भोलि कोभिडको अवस्था हेरेर, कोरोनाको अवस्था हेरेर फेरि पनि हामी कार्यक्रम राख्नेछौँ। त्यसैले हामीहरू विरोध प्रदर्शन जारी रहनेछ, हाम्रो विरोध प्रदर्शन हामी गर्नेछौँ। तर यो चाहिँ नि एक्लै गर्ने निर्णय हाम्रो पार्टीले गरेको छ। त्यसैले एक्लै गर्दाखेरि के हुन्छ भने हाम्रो शक्ति पनि आकलन हुन्छ, सङ्ख्याको पनि आकलन हुन्छ र जनतालाई पनि हामी आफ्नो प्रष्ट अडान, प्रष्ट धारणा बताउन सक्ने अवस्था हुन्छ।
रामचन्द्र पौडेल, गगन थापा लगायतले सरकारको असंवैधानिक कदम विरुद्ध प्रष्ट दृष्टिकोण सार्वजनिक गरिरहेका छन्। तर कंग्रेसमा 14औं महाधिवेशनपछि नेतृत्व तहमा पुग्ने समीकरणमा बसेका नेताहरू शेखर तथा शशाङ्क कोइरालाहरू समेत मझधारमा उभिएर बोलिरहेका छन्। अर्थात् सार सङ्ग्रहमा कंग्रेसमा चुनाव लागिसकेको जस्तो आभास मिलिरहेको छ।
हामीले यो आन्दोलन गर्दाखेरि पनि हामीले कसैसँग मिल्नु हुँदैन। अघि हाम्रो कम्युनिस्ट नेताले भन्नुभयो संयुक्त जानुपर्छ, फेरि हामीलाई नै घाटा हुन्छ। संयुक्त जानै हुँदैन, हाम्रो आफ्नै अस्तित्व छ, हामीले आफ्नै विचार छ, अरूसँग किन मिल्ने? अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको भविष्य म अत्यन्त उज्जवल देख्दैछु, तर नेपाली कङ्ग्रेसले पनि आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सक्नुपर्छ भन्ने मेरो धारणा।
त्यसो त नेपाली कंग्रेसका केही युवा नेता यो अथवा त्यो आवरणमा संसदको घाँटी निमुठिएको विषयलाई जोडतोडले उठाइरहेका छन्। प्रधान विषय ओझेलमा पारेर निश्चित समीकरणका भरमा चुनाव जितिन्छ भन्ने पार्टी नेतृत्वको व्याख्यालाई गलत भनिरहेका छन्। कार्यकर्तालाई चुनावका लागि भन्दा पहिले लोकतन्त्र र संविधानको रक्षाका लागि अग्रमोर्चामा उभिन आह्वान गरिरहेका छन्, जुन पार्टीको संस्थापन धारको दृष्टिकोण प्रतिकूल छ। नेपाली कंग्रेसका पुराना नेता तथा बीपीका विचारकहरू भनिरहेका छन्, संसदीय अभ्यास लोकतन्त्रको पहिलो पाइलो हो, कंग्रेस यसमा प्रतिबद्ध हुनुपर्दछ। तर कंग्रेसभित्रैको लोकतन्त्र कस्तो छ, कस्तो मानिसहरूले यो पार्टीको नेतृत्व सम्हालिरहेका छन्, त्यसले यी कुरा निर्धारण गर्छ। जुन दिशा र दशामा कंग्रेस अहिले बगिरहेको छ, यो यही नेतृत्व गलत हुनुको परिणाम हो।
आफ्नो हितलाई सोच्ने होइन, देशको हितलाई सोच्ने हो, लोकतन्त्रको हितलाई सोच्ने हो, यो राष्ट्रका जनताको हितलाई सोच्ने हो। नेपालका जनतामाथि धोखाधडी भएको छ, मतदातामाथि विश्वासघात भएको छ, नेपालको लोकतन्त्रमाथि छुरा प्रहार भएको छ र नेपालको संसदलाई, नेपालको संविधानलाई रछायनमा मिल्काउने धृष्टता, दुष्प्रयास अब हामीले डटेर विरोध गर्नुपर्छ। अब डटेर विरोध गर्नुपर्छ भन्ने कुरामा धन्य धन्य हाम्रो पार्टी सर्वसम्मत भयो, तर विरोध त गर्नुपर्छ, कस्तो विरोध भन्ने कुरा अलिकति आएपछि मैले भने यो मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा छैन। संसद विघटन प्रतिनिधि सभा विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो भनेपछि असंवैधानिक काम, अलोकतान्त्रिक काम सचिनुपर्छ। अब राष्ट्रपति कहाँ अलिअलि ठाउँ थियो, उहाँले त आँखा चिम्लेर लगाइदिनु भयो, तर कमसेकम एउटा आशाको केन्द्र सर्वोच्च अदालत छ। सर्वोच्च अदालतसँग हामीले सिधा भन्नुपर्छ, यो प्रतिनिधि सभा कुनै पनि आधार, वैधानिक आधार, कानुनी आधार, संवैधानिक आधार बिना नै त्यसै जबरजस्ती प्रधानमन्त्री र राष्ट्रपतिले विघटन भयो भनिदिनु भएको छ। अब सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरूले संविधानको अक्षर, संविधानको भावना र यो संविधान बनाउँदाखेरिका संविधान सभाको त्यहाँको छलफल, त्यहाँको मनसाय, कसरी यो संविधान बन्यो, कसरी यो संविधानमा यो धारा राखियो, त्यसलाई हेरेर यसैको आधारमा व्याख्या गरिनुपर्छ।
नेपालले अङ्गीकार गरिरहेको संसदीय अभ्यास वेस्ट मिनिस्टर प्रणाली हो र यो बेलायतबाट अनुकरण गरिएको मानिन्छ। 7 दशक लामो आरोह अवरोहपछि नेपालका राजनीतिक दलहरूले यसलाई बिस्तारै आफ्नै मौलिकतामा ढालेका छन्। त्यही मौलिकता बोकेको नेपालको संविधान 2072का धाराहरूमा प्रष्ट छ कि संसदभित्र विकल्पहरू छँदाछँदै संसद भङ्ग गर्न मिल्दैन। यो संविधानमा प्रष्टताका साथ लेखिएको व्यवस्था हो।
मुलुकको संविधान र कानुन विज्ञहरू भनिरहेका छन्, यदि यो संसद विघटनलाई वैधता दिने हो भने यसैलाई नजिर मानेर भविष्यमा जुनसुकै प्रधानमन्त्रीले प्रतिकूल हुने बित्तिकै संसद विघटन गर्नेछन्। त्यसैले यो मुद्दामा कंग्रेस प्रष्ट हुन जरुरी छ। नेपाली कंग्रेसका संस्थापन इतरका नेताहरूको आशंका छ, सभापति शेरबहादुर देउवा र संस्थापन निकट केही नेतामा सत्ताको भूत सवार भइसकेको छ। नीति सिद्धान्त सब चिजलाई छाडेर पनि आफ्नो अभिष्टका लागि कुद्ने कंग्रेस नेतृत्वको चरित्रकै परिणाम मुलुक 3 वर्षसम्म सङ्घीय संसदमा प्रतिपक्षविहीन जस्तै बन्न पुगेको थियो। अहिले संसद पुनर्स्थापना भइहालेमा आफ्नै नेतृत्वमा मिलिजुली सरकार बन्ने अङ्कगणितले देउवालाई प्रलोभनमा पारेको धेरैको विश्लेषण छ। त्यसैले कंग्रेसले न खुलेर सरकारको कदमको समर्थन गरेको छ, न खुलेर विरोध नै गरिरहेको छ। मूल नेतृत्वमा देखिएको दोधारको राजनीतिले विकल्पमा उदाएका युवा नेताहरू समेत प्रभावित बनिरहेका छन्।
घुमाउरो तरिकाले ओली भन्ने मान्छे चाहिँ ठिक हो भन्न खाले राजनीति होइन। आजको दिनको समस्याको जड ओली हुन्, ओलीको माइन्डसेट हो, ओलीको मानसिकता हो। नेपालको सबभन्दा ठुलो डाक्टर पनि ओली, सबभन्दा ठुलो इन्जिनियर पनि ओली, सबभन्दा ठुलो वकिल पनि ओली, सबभन्दा ठुलो के भन्दाखेरि सबै चिज ओलीलाई चुनाव जिताएर जनताले पठाएको संसदको अधीनमा बसेर, संविधानको अधीनमा बसेर, कानुनको अधीनमा बसेर, नेपालका संस्थाहरूको अधीनमा बसेर, आम नागरिकको विचारको अधीनमा बसेर शासन गर भनेर पठाएको। ओलीलाई के लाग्छ भने म जितेर आएँ, मैले कानुन मान्नु पर्दैन, संविधान मान्नु पर्दैन, अदालत मान्नु पर्दैन। त्यो प्रवृत्ति छ लडाइँ। त्यो प्रवृत्ति नेपालमा मात्रै होइन, त्यो प्रवृत्ति दुनियाँमा अरूतिर पनि देखिएको छ। त्यसलाई इलेक्टेड अथोरिटेरियन होइन, निर्वाचित सत्तावादी राजनीति भन्छ।
संविधान, कानुन र लोकतन्त्रको चिन्ता गर्नेहरू संसद पुनर्स्थापना भएमा संसदको गरिमा जोगिने र संविधान कार्यान्वयनमा देखिएको समस्या पुनः ट्र्याकमा फर्किने तर्क गरिरहेका छन्। किनकि अहिले विकास भइरहेको दृश्यहरूले मुलुक संविधानवाद र लोकतन्त्र विपरीत अँध्यारो बाटोतिर जाने सङ्केत देखाइरहेको छ। यो विकासक्रम रोकिएन भने लोकतन्त्र नै धरापमा पर्न सक्छ। यो अवस्थामा कंग्रेस शीर्ष नेतृत्वले ढुलमुले व्यवहार त्याग्न जरुरी छ। कंग्रेसका दोस्रो तेस्रो तहका नेताहरूले सरकारको कदमका विरुद्ध सशक्त आन्दोलन छेड्न सक्नुपर्छ। शीर्ष नेताको छाया चिर्दै पार्टीका गतिविधिमा हस्तक्षेपकारी भूमिका खेल्न सक्नुपर्दछ।
पार्टी निकट सबै भातृ र शुभेच्छुक संस्थाहरूले, भातृ संस्थाहरूले माघ 19 गते, माघ 24 गते र माघ 30 गते, 30 गते नेपाली कांग्रेस पार्टीको जिल्ला कार्य समितिहरूले जिल्ला सदरमुकाममा विरोध प्रदर्शन र सभाको आयोजना गर्नेछन्। प्रधानमन्त्रीको मर्यादा नसुहाउँदो अभिव्यक्तिहरू राखिरहनु भएको छ। उहाँले हरेक दिन जस्तो गर्ने सम्बोधनमा आफूसँग असहमतलाई हरेक वर्ग, क्षेत्र, समुदायलाई आलोचना गर्ने मात्रै होइन, आलोचना त स्वाभाविक कुरो हो, तर तिक्त ढङ्गको टिप्पणी गर्ने, अपमान ढङ्गको टिप्पणी गर्ने विषयलाई पनि आज केन्द्रीय कार्य समितिको बैठकले गम्भीरतापूर्वक लिएको छ। प्रधानमन्त्रीजीको गम्भीर अभिव्यक्तिमध्ये, आपत्तिजनक अभिव्यक्तिमध्ये संसद विघटनको विरोध गर्नेहरू देश विरोधी हुन् भन्ने अभिव्यक्ति अत्यन्तै अनुचित र अत्यन्तै अलोकतान्त्रिक हो भन्ने ठहर केन्द्रीय कार्य समितिको आजको बैठकले गरेको छ।
प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भन्ने तर संसद पुनर्स्थापना भए आफै सरकारको नेतृत्वमा पुग्ने सपना त्याग्न सक्नुपर्छ। अथवा कंग्रेसले चुनाव भएमा खुम्चिएको आकार बढ्छ र भोलिको संसदीय समीकरणमा निर्णायक शक्ति बन्ने अवसर आउँदैछ भन्ने अर्थमा अहिलेको संसद विघटन र नेकपाभित्रको विभाजनलाई अर्थ्याउनु कंग्रेसले अहिले पाएको नेपालको राजनीतिको नेतृत्व गर्ने भूमिका गुमाउनु बाहेक केही हुने छैन।
सरकारले भनेको छ वैशाखमा चुनाव हुन्छ, तर संसद विघटन सम्बन्धी मुद्दा अदालतबाट अझै किनारा नलागेको अवस्थामा वैशाखमा चुनाव हुने छाटकाट पटक्कै देखिएको छैन। सर्वोच्च अदालतले के निर्णय दिन्छ त्यसपछि मात्र चुनाव कहिले र कुन सरकारले कुन अवस्थामा गर्छ भन्ने प्रश्नमा बहस गर्न सकिन्छ, किनकि अदालतले जे निर्णय दिए पनि देश फेरि गन्जागोलमा फस्ने लगभग निश्चित छ। संसद पुनर्स्थापना भए पनि कम्युनिस्टहरूको किचलो उस्तै रहन्छ र सरकार एक्लै चुनाव गराउने बाटोमा हिँडे पनि समस्या उस्तै रहने अवस्था छ। यो अवस्थामा अहिलेको किचलोको राजनीतिक रूपमा छिनोफानो गर्न सक्ने भूमिकामा नेपाली कांग्रेस छ। तर कंग्रेसले न दह्रोसँग पुनर्स्थापनाको मुद्दा बोकेको छ, न चुनावकै लागि प्रतिबद्ध भएर उभिएको छ।
उता कम्युनिस्ट शक्ति फुटेको मौकामा दुवै हातमा लड्डु भन्ने भावका साथ सत्ताको मुख मिठ्याएर बसिरहेको देखिन्छ। यो अहिलेको दुर्भाग्य हो। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाई हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।